नमस्कार आदि दर्शक, उपनिर्वाचनले सबभन्दा फाइदा कसलाई भयो? नेपाल कम्युनिस्ट पार्टी एमालेलाई भयो। एमाले गठबन्धन तोड्यो। कांग्रेस माओवादी गठबन्धन तोडिसकेपछि माओवादी केन्द्रसँग केपी शर्मा ओलीको पछिल्लो समय केमिस्ट्री मिलेको छ। इलाममा माओवादी र एमालेको बीचमा तालमेल भयो, गठबन्धन अनि सुवाङ नेमाङले चुनाव जिते। सुवाङ नेमाङलाई बधाई छ, सफलताको शुभकामना छ। चुनाव जित्नुभयो, अब इलामको विकास गर्नुहोस्। इलाममा विकास भएन। तपाईँको बुवाले पनि 4 पटक चुनाव जित्नुभयो, संविधान सभाको अध्यक्ष र प्रतिनिधि सभाको सभामुख पनि बन्नुभयो, तर उहाँले विकासमा ध्यान दिन सक्नु भएन। इलाममा विकास हुन सकेन। इलामका जनताहरू समस्यामा छन्। हामी इलाममा पुगेर जसरी हामीले बहस गऱ्यौँ त्यहाँको जनताको भनाइ छ, इलाममा खोइ विकास, इलामका जनताले खोइ पाएको सुख, इलामको जनताको पीडालाई सम्बोधन गर्नुहोस् र इलामका युवाहरूलाई रोजगारी दिनुहोस्, उद्योग धन्दा सञ्चालन गर्नुहोस् र इलामको चिया बगान आज विश्वका पर्यटकहरूको लागि एउटा गन्तव्य बन्न सक्छ, त्यतातिर ध्यान दिनुहोस् र पर्यटन क्षेत्रको विकास र विस्तारमा काम गर्नुहोस् र इलाममा उत्पादन भएको चिया र अलैँचीलाई अन्तर्राष्ट्रियकरण गर्नुहोस्। मेरो आग्रह छ। इलामे जनताहरू के चाहन्छन् त्यो कुरा केपी शर्मा ओलीलाई पनि थाहा छ। केपी शर्मा ओली यस पटक इलाममा 2 पटक जानुभयो, सुवाङ नेमाङलाई मत माग्नुभयो र केपी शर्मा ओलीले पनि छलाङ मार्नुभयो। यसपटक बजाङ एमाले, कङ्ग्रेसले जितेको थियो गत निर्वाचनमा, उपनिर्वाचनमा एमाले हात पार्यो बझाङ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र कङ्ग्रेसका डमरबहादुर खड्का भन्दा 5830 मत बढी ल्याएर जित्नु भएको छ सुभाष चन्द्र नेमाङका छोरा सुवाङ नेमाङ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? पहिचानवादीको कुरा गर्ने हो नि, इलाममा यसबाट पहिचानवादीहरूले मत दिए, 11,457 मत प्राप्त गर्नुभयो टेकेन्द्र सिंहजीले, उहाँलाई हामी बधाई दिन चाहन्छौँ। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्, नभएका होइनन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने झड्का, किन झड्का, के कारणले? अहिलेको अवस्थामा इलाममा साँच्चीकै मिलन लिम्बूले किन कम मत पाए? 5000 ल्याउन हम्बे हम्बे पर्यो र उहाँको अवस्था के छ सबैलाई थाहा छ। म यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग आज। र साँच्चीकै इलामको कुरा गर्दाखेरि केपी शर्मा ओली आज इलाम पुग्नुभयो र इलाममा के के भयो तपाईँ सबलाई थाहा छ। केपी शर्मा ओलीले इलाममा गएर के के भन्नुभयो र प्रचण्ड र केपी शर्मा ओलीको सहकार्य एकता अब लामो हुन सक्छ भनेर धेरैले भनेका छन्। एमाले र माओवादीको बिचमा एकता हुन सक्छ उपनिर्वाचनपछि साँच्चीको दुई पार्टी एक भएर जान तयार भएको हो। माधव कुमार नेपाललाई अब केपी शर्मा ओली र प्रचण्डले साथ छोड्दैछन्। माधव कुमार नेपाललाई एक्ल्याउने रणनीति ओलीको सफल हुँदैछ। प्रचण्ड र केपी शर्मा ओली मिलेर नेपाल कम्युनिस्ट पार्टी बनाउने गृह कार्य सुरु भएको छ। त्यो कति सम्भव छ यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। इलाम बजारमा नेपाल कम्युनिस्ट पार्टी एमाले आयोजना गरेको विजय सभामा सहभागी भएर फर्किँदै गरेको पिकअप गाडी दुर्घटनामा 19 जना घाइते, 3 जना गम्भीर र झापाको अस्पतालमा उपचार भइरहेको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। के के छन् त? बझाङमा पनि एमाले विजय सभा गर्यो र एमाले उत्साहित छ, एमाले खुसी छ। काङ्ग्रेसलाई गम्भीर धक्का लागेको छ। उपनिर्वाचनमा कङ्ग्रेसले चुनाव जित्न सकेन, किन जित्न सकेन, के कारणले? तर जनताले दुई पार्टीलाई मत दिएका छन्, एमाले र कङ्ग्रेसलाई। सानातिना नयाँ पार्टी र पार्टी फुटेर गएकाहरू अथवा नयाँ पार्टी खोलेकाहरूलाई जनताले हराइदिएका छन् र लाजस्पद हार भएको छ। कतिपयको बझाङमा काङ्ग्रेसको उम्मेदवार पराजित हुनुको कारण के हो? काङ्ग्रेसभित्र पनि छलफल सुरु भएको छ र साँच्चीकै भन्यो भने काङ्ग्रेसलाई यसपटक हात लाग्यो शून्य। किन यस्तो भयो? प्रतिपक्षी दल कहाँ चुक्यो? काङ्ग्रेसका नेताहरू कहाँ चुके? शेरबहादुर शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा। अब देश कता जाला त? र संसद अधिवेशन अगावै महत्त्वपूर्ण विधेयक गर्ने संसदीय समितिलाई सभामुखको निर्देशन। अब के होला? सहकारी समस्याको समाधानको लागि सदनबाटै कानुन बनाउने सरकारको भनाई। सहकारी पीडितलाई न्याय दिनुहोस्। सहकारी पीडितले न्याय पाएका छैनन्, कराइरहेका, बिलाउन गइरहेका छन्, तपाईँहरूको ध्यान त्यता जाँदैन। सरकार गम्भीर छैन। र गृहमन्त्रीलाई अब के गर्लान् त काङ्ग्रेसले? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नाम मुछेको छ भने कङ्ग्रेस संसदीय समिति छानबिनको माग गरिरहँदाखेरि अब सदनमा बजेट कङ्ग्रेस कसरी प्रस्तुत होला? कङ्ग्रेस अब कडाइका साथ जाने कङ्ग्रेसको नेताको भनाइ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त आज? हामी आज रुसमा गएर काम गर्ने नेपालीहरूको बारेमा चर्चा गर्न चाहन्छौँ। र रुसमा धेरै नेपाली छन्, तर रुसी सेनामा भर्ना भएका नेपालीहरूको परिवारको पीडा डरलाग्दो छ। उनीहरू अनसनमा छन्, राज्य बेखबर छ। परराष्ट्र मन्त्री नारायण श्रेष्ठ कहाँ हुनुहुन्छ? ती पीडितको मागलाई सम्बोधन गर्न किन सरकार तयार छैन? रसियन सेनामा भर्ना भएका नेपाली फिर्ता ल्याउन सरकार असफल, किन असफल भयो? सरकारले किन कदम चालेन? प्रधानमन्त्री, परराष्ट्र मन्त्री, गृहमन्त्रीको भाषण मात्रै खोइ एक्सन। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। रसियन सेनामा नेपालीहरू कसरी पुगे र अहिलेसम्म 36 जनाले ज्यान गुमाइसकेका छन्। परिवारहरू बिचल्लीमा छन्। न्याय खोज्दै 12 दिनदेखि उनीहरू अनसनमा छन्। आफन्तजन कसैको ध्यान जाँदैन। नागरिक समाज, देशको मानवाधिकारवादी विभिन्न पार्टी किन पीडितलाई साथ दिँदैनन्? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण पनि छ हामीसँग र हामी सुदूरपश्चिमको कुरा गर्न चाहन्छौँ, त्यहाँको मुख्यमन्त्रीको कुरा गर्न चाहन्छौँ। त्यहाँको मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्नको लागि साँच्चीकै नागरिक उन्नति पार्टीलाई पनि सरकारमा सहभागी गराउन जुन पहल गर्नुभएको छ र एकजनालाई उहाँले सरकार गराइसक्नु भएको छ, टीका थापालाई। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। दीर्घबहादुर सोडालीलाई साँच्चीकै बहुमत प्राप्त होला त के होला त? म यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? तपाईँहरू सबलाई थाहा छ हाम्रो देशको अहिलेको अवस्थामा साँच्चीकै कहाँ कहाँ के के भइरहेको छ। दिनभरि हाम्रो देशको राजनीतिक, कूटनीतिक, सामाजिक विषयवस्तुमा कहाँ कहाँ के के भयो तपाईँलाई आज हामी नयाँ विषयवस्तुमा नयाँ व्यक्तिको साथ नयाँ एजेन्डाका साथ आउनेछु केही समयको विश्रामपछि।